कविता आरक्षण, मिमबहादुर परियार। तिमीले ठानेको अछुत कुर्सीमा निलो कोट लगाएर बस्दा चन्दन टाँसेको तिम्रो निधारबाट चिटचिट पसिना बग्छ। तिमीले ठानेको अछुतले रातो कलम भेरेको देख्दा, रातो कलम भेरेको देख्दा, सभा सम्मेलनहरूमा अगाडिको कुर्सीमा बसेको देख्दा तिम्रो आँखाबाट पीडाको आँसु खस्छ। हलीको सन्तानलाई आँगनको डिलमा बसी खानेलाई भिडहरूमा सबैले नमस्कार गर्दा तिम्रो सनातनी मुटु भतभती पोल्छ। आराममा बस्नेहरू तिम्रो ठाउँमा बसेको देख्दा तिम्रो मगजमा 1000 भोल्टेजको करेन्ट लाग्छ। श्रम र सिपले दुनियाँ सजाउनेहरू देश चलाउन निस्किएको देख्दा असह्य भई रन्थनिन्छौ तिमी र बरबराउँछौ एकोहोरो। बन्द गर आरक्षण, खारेज गर आरक्षण, बन्द गर आरक्षण, खारेज गर आरक्षण। तिमीले सदियौँदेखि दिएको अपमान नदेख्ने, हाम्रै सिप लुटेर हामीलाई नै पीडा दिएको कहिले नदेख्ने, तिम्रो कुरूप व्यवस्थाले पाइला पाइलामा दिएको यातना नदेख्ने, अहिले आरक्षण दिएको मात्र देख्ने, कस्तो तिम्रो सुन्दर नजर। अनि भन्छौ हामी सब बराबर, खारेज गर आरक्षण। तिमीले भने जस्तै बराबर हौँ भने हामी देशको हरेक कुर्सीमा किन छ तिम्रै मात्र सन्तान, किन छ यत्र तत्र तागाधारी? म बोल्दा तिमीलाई पोल्छ, मैले छुँदा तिमीलाई दुख्छ, म रुँदा तिमीलाई खुसी मिल्छ, अनि भन्छौ हामी सब बराबर। आरक्षण तिमीसँगै राख, कुर्सीमा तिमी नै बस, तर मात्र एकपटक तिमीसँग मानवता छ भने तिम्रो घरको आँगन हेर अनि मेरो घरको आँगन हेर, तिम्री आमाको अनुहार हेर अनि मेरी आमाको अनुहार हेर, तिम्रो भकारी हेर अनि मेरो भकारी हेर। यदि तिमी मान्छे नै हौ भने, यदि तिमी मान्छे नै हौ भने एकपटक मात्र एकपटक म भएर बाँच। मान्छेहरूको भिडमा मान्छे बन्न लट्नु पर्दा कति गाह्रो हुन्छ। धन्यवाद।